पानी पर्यो सुन्दैछु सुन्दैछु, पानी पर्छ टप टप, पानी पर्छ टप टप, भिजेको छु आछु छु। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई स्वागत छ आजको यस कक्षामा। भाइ बहिनीहरू, आज हामी कक्षा 1 को मेरो नेपाली विषय अन्तर्गत कुन पाठ पढ्नेछौँ भन्नुहोस् त? हेर्नुहोस् त सबैजनाले यहाँ। स्याबास, पाठ 19 पढ्नेछौँ र आजको हाम्रो विषय क्षेत्र रहेको छ भाइ बहिनीहरू रुचि र बानी। र यस अन्तर्गत आज हामी के पढ्नेछौँ? जात्रा हेर्न जाँदा। हस्, तपाईहरू सबैजना तयार हुनुहुन्छ? तयार हुनुहुन्छ। त्यसो भए के के लिएर बस्नुभयो भन्नुहोस् त आजको कक्षाको लागि? पाठ्य पुस्तक, स्याबास। अनि अरू के लिनुभयो? अभ्यास पुस्तिका, कापी, स्याबास। अनि सिसा कलम। कति धेरै ज्ञानी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब नि भाइ बहिनीहरू, तपाईहरूको वरपर हेर्नुहोस् त, बाहिरको वातावरण बाहिर कस्तो छ? हावाहुरी चलेको छ कि घाम लागेको छ कि पानी परेको छ कि कस्तो छ? हेर्नुहोस् त, झ्यालबाट बाहिर हेर्नुहोस् त। तपाईहरू विद्यालयमा हुनुहुन्छ होला, घरमा पनि हुनुहुन्छ होला। हेर्नुहोस् त बाहिर कस्तो छ, रमाइलो छ है। आज हामी कुन पाठ पढ्नेछौँ भन्नुहोस् त? अघि भनिसकेको थिएँ मैले। हो, स्याबास, जात्रा हेर्न जाँदा। त्यसो भए आज हामी जात्रा हेर्न जाउँ, हुन्छ है त? ल, सबैजना स्क्रिनमा हेर्नुहोस् त, म्यामले आज के देखाउनुहुन्छ, गुरुआमाले के देखाउनुहुन्छ? ओहो, कस्तो राम्रो चित्र रहेछ। ल हेर्नुहोस् त, तपाईँहरू जस्तै साना साना भाइहरू, ओहो, यो के के लगाएर है, यी जुङ्गा सुङ्गा बनाएर माला साला लगाएर है, कति राम्रो भएर बस्नुभएको छ। यो चाहिँ के को चित्र होला भन्नुहोस् त? स्याबास, गाई जात्रा। कसरी थाहा पाउनु भयो नि? देख्नु भएको? ए, तपाईँको गाउँमा कस्तो राम्रो है। तपाईँले चाहिँ टिभीमा देख्नुभएको। कस्तो ज्ञानी भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई त गाई जात्रा भनेको पनि थाहा रहेछ। ओहो, के हो नि यो चाहिँ? घोडा है। हेर्नुहोस् न, घोडामा चढेका छन् है। घोडाहरू कति धेरै रहेछन् नि यहाँनिर, हो कि होइन? हो, स्याबास। यो चित्र चाहिँ भाइ बहिनीहरू घोडे जात्राको। जानु भएको छ घोडे जात्रा हेर्नको लागि? जानु भएको छ है। रमाइलो लाग्यो? रमाइलो लाग्यो। मलाई पनि असाध्यै रमाइलो लाग्छ भाइ बहिनीहरू। अब यसै गरी आहा, लौ, यो सानो सानो मान्छे पनि रहेछ। हेर्नुहोस् न, सानो सानो मान्छे आफ्नो बाबाको यस्तो काँधमा बसेर हेरिरहेको छ। पछाडि हेर्नुहोस् त, यहाँ यो के होला भन्नुहोस् त? यहाँ म अर्को चित्र पनि देखाउँछु। कति धेरै मान्छेहरू, हो कि होइन? ल हेर्नुहोस् त मान्छेहरू। अनि यो बिचको ठुलो चाहिँ के रहेछ नि भन्नुहोस् त? रथ, हो कि होइन? हो, स्याबास, भाइ बहिनीहरूले ठ्याक्कै पत्ता लगाउनु भयो, सही अनुमान गर्नुभयो। यो चित्र चाहिँ भाइ बहिनीहरू भोटो जात्राको है। यसरी रथहरू के त यो जात्राको दिन चाहिँ रथहरू तानिन्छ, रथमा बसेर भोटो जात्राहरू, भोटोहरू देखाइन्छ। त्यही भएर यो जात्राको नाम चाहिँ भोटो जात्रा राखिएको हो नि भाइ बहिनीहरू है। अब यसै गरी ओहो, ल यहाँ पनि कति धेरै मान्छे है। हेर्नुहोस् त, जात्रामा मान्छेहरू धेरैजना जानुभएको रहेछ है। अनि के गर्दै हुनुहुन्छ हेर्नुहोस् त, केही तान्दै हुनुहुन्छ जस्तो छ। भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो होला, के होला भन्नुहोस् भन्नुहोस्। स्याबास, तान्दै हुनुहुन्छ। अघिको रथ सबैजना मिलेर तान्दै हुनुहुन्छ, हो कि होइन? जात्रामा तपाईहरू पनि जानुभयो भने यस्ता धेरै कुराहरू देख्न पाइन्छ नि, हो कि होइन? जात्रामा जाने गर्नुभएको छ नि है। जात्रामा जानुभएको छ भने यस्तो पनि त देख्नु भएको होला। यो चाहिँ के होला नि है? डर लाग्यो? डराउनु हुँदैन।
केही होइन, जात्रामा जाँदा रमाइलो गर्ने हो नि, उहाँहरू नाच्नुहुन्छ नि। हेर्नुहोस् त, हामी जस्तै मान्छे हो नि, उहाँ पनि मुकुटो मात्रै लगाउनु भएको हो नि, उहाँ पनि मान्छे नै हो, डराउनु हुँदैन। तपाईँले नाचेको देख्नुभएको छ, आहा कस्तो रमाइलो है। हो, जात्राहरूमा यसरी मान्छेहरू विभिन्न प्रकारका विभिन्न किसिमको मुकुटहरू लाएर नाच्नुहुन्छ नि है। के भनिन्छ थाहा छ भाइ बहिनीहरू? हो, यस्तोलाई चाहिँ हामी के भन्छौँ? लाखे नाच भन्छौँ। लाखे नाच्दैछ नि है। हो, यसरी जात्राहरूमा गयौँ भने हामीले धेरै किसिमका विभिन्न थरीका कुराहरू देख्न पाउँछौँ नि। कतै कतै रथहरू तान्नुभएको हुन्छ, तपाईँहरूको गाउँतिर जात्रा भन्नाले मेलातिर जानुहुन्छ हो कि होइन? मेलामा के के हुन्छ भनिदिनुहोस् त, भन्नुहोस् त। स्याबास, धेरै मान्छेहरू हुन्छ। अनि विभिन्न खानेकुराहरू बेच्न राखिएका हुन्छन्। अनि भन्नुहोस् त अरू? खेल्ने कुराहरू पनि राखिएको हुन्छ। खेल्नुहुन्छ, खेल्नुहुन्छ, रमाइलो हुन्छ है। हो, यसरी जात्रामा चाहिँ हामीले धेरै कुराहरू देख्न पाउँछौँ भाइ बहिनीहरू है। हो, त्यही भएर आज हामी हाम्रो कक्षामा पनि के पढ्दैछौँ? जात्रा हेर्न जाँदा भन्ने पाठ पढ्नेछौँ। हस्, ल अब सबैजना नि स्क्रिनमा हेर्नुहोस् त। सबैजनाले तपाईहरूले आफ्नो पाठ्यपुस्तक हेर्नुभए पनि हुन्छ भाइ बहिनीहरू। तपाईहरूको पाठ्यपुस्तकको क्रम सङ्ख्या 97मा हेर्नुहोस् त, 97 हो, त्यहाँ छ नि है। ल सबैजनाले ध्यान दिएर सुन्नुहोस्। हस्, म पढ्छु, तपाईहरूले ध्यान दिएर सुन्नुहोस्। म तपाईहरूलाई प्रश्न पनि सोध्नेछु, त्यही भएर प्रश्नको उत्तर दिन, जवाफ दिनलाई तपाईहरूले के गर्नु पर्यो भन्नुहोस् त? स्याबास, ध्यान दिएर सुन्नु पर्यो। ल अब म सुरु गर्छु है त। तपाईहरू तयार हुनुहुन्छ नि? तयार। ल है। जीवन आमासित जात्रा हेर्न गयो। फेरि है त, जीवन आमासित जात्रा हेर्न गयो। जात्रामा उनले धेरै कुरा देख्यो। जात्रामा उसले धेरै कुरा देख्यो। सुन्दै हुनुहुन्छ नि भाइ बहिनीहरू? सुन्दै हुनुहुन्छ? ल, टाटे पाटे जेब्रा देख्यो। टाटे पाटे जेब्रा देख्यो। जुनारको बोट देख्यो। खरानी घसेर बसेको जोगी देख्यो। जालमा थुनिएको जुरेली देख्यो। जालमा थुनिएको जुरेली देख्यो। अरू सबै देखेर जीवन रमायो। जुरेली चरालाई जालमा देखेर जीवन दुखी भयो। हेर्नुहोस् त, जीवन कहाँ गयो? जात्रा हेर्न। जात्रामा उसले के के देख्यो? जेब्रा देख्यो, जुनारको बोट देख्यो, अनि खरानी घसेर बसेको जोगी देख्यो, जालमा थुनिएको जुरेली देख्यो। अरू सबै देखेर जीवन रमायो। जुरेली चरालाई जालमा, जुरेली चरालाई केमा? जालमा देखेर जीवन दुखी भयो। तपाईहरू सबैजनाले सुन्नुभयो है। मेलामा जात्रामा को गएको रहेछ? स्याबास, जीवन है। अनि जीवनले चाहिँ त्यहाँ धेरै कुरा देख्यो। याद गर्नुभयो? तपाईलाई सम्झना छ के के देखेको उसले? याद छ नि है। ल त्यसो भए अब तपाईहरू तयार हुनुहोस्, म प्रश्न सोध्नेछु, एक एकजनाले हात उठाएर जवाफ दिनुहोस्, हुन्छ? भाइ बहिनीहरू, यो पाठ पढ्दाखेरि, यो कथा पढ्दाखेरि हेर्नुहोस् त, यहाँ कति धेरै जीवन हो कि होइन, जात्रा, है। ज जबाट आएका शब्दहरू, ज वर्णबाट आएका शब्दहरू धेरै रहेछ नि, हो कि होइन? तपाईहरुलाई थाहा छ, तपाईहरुले अगाडि नै ज वर्णको बारेमा अध्ययन गरिसक्नुभयो, पढिसक्नुभयो, शब्द पनि बनाइसक्नुभयो, हो कि होइन? त्यही भएर भाइ बहिनीहरूले सजिलैसँग चिनिहाल्नुभयो, पढ्न सक्नुभयो है। सक्नुहुन्छ नि पढ्नलाई? अहिले त मैले पढेँ, तपाईहरुले पढ्न जान्नुहुन्छ कि जान्नुहुन्न? जान्नुहुन्छ है। अघिल्लो कक्षामा नै भाइ बहिनीहरूले पढिसक्नु भएको छ। अब भाइ बहिनीहरूलाई मेरो प्रश्न है त। ल, जीवनले जात्रामा के के देख्यो भन्नुहोस् त? अघि त सबैजनाले भनिसक्नु भएको थियो, के के देख्यो जीवनले? जेब्रा पनि देख्यो, अरू जुनारको बोट पनि देख्यो, अरू के के देख्यो होला? जोगी पनि देख्यो, अनि झ्यालमा थुनेको जुरेली पनि देख्यो। स्याबास भाइ बहिनीहरू, तपाईहरु सबैजनाले एकदमै सही अनुमान गर्नुभयो। हेर्नुहोस् त, जीवनले जात्रामा अग्लो जिराफ, टाटेपाटे जेब्रा, जुनारको बोट, खरानी घसेर बसेको जोगी र जालमा थुनिएको जुरेली देख्यो। भाइ बहिनीहरू, तपाईहरु सबैजनालाई धेरै धेरै बधाई, एकदमै सही अनुमान गर्नुभयो अनि सही उत्तर दिनुभयो। अब अर्को प्रश्न है त। हेर्नुहोस् त, जीवन किन दुखी भयो रे? जीवन दुखी भयो नि है, किन भयो भन्नुहोस् त? स्याबास, जालमा थुनेर राखेको जुरेली देखेर जीवन के भयो? दुखी भयो। धन्यवाद भाइ बहिनीहरू। हेर्नुहोस्, मैले पनि यहाँ लेखेकी छु, जुरेली चरा जालमा थुनिएको देखेर जीवन दुखी भयो। अब अर्को हेर्नुहोस् त, जीवन कोसँग जात्रा हेर्न गयो रे भन्नुहोस् त? कोसँग गयो? स्याबास, जीवन जात्रा हेर्न आमासँग गयो, हो कि होइन? जीवन आमासँग जात्रा हेर्न गयो है। भाइ बहिनीहरू, तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। कति ज्ञानी, कस्तो ध्यान दिएर सुन्नुभएको नि तपाईहरुले, त्यसैले सजिलैसँग उत्तर पनि भन्न सक्नुभयो है। ल, अब आहा, कति धेरै चित्र हेरेको हामीले अघि पनि चित्रै चित्र हेऱ्यौँ, अहिले पनि चित्र, कस्तो राम्रो चित्र। ल हेर्नुहोस् त, यो के हो नि यो सानो सानो, यी दुईटा झ्याल पनि रहेछ अनि ढोका पनि रहेछ, के हो यो? स्याबास, घर। घरको अगाडि चाहिँ यो चाहिँ के रहेछ नि? आहा, सानो सानो मन्ने मन्ने पनि रहेछ। यी यता पनि अर्को मन्ने मन्ने है, यो के हो? बाख्रा, बाख्रा रहेछ है। अनि पाठा पाठीहरू पनि होला है, हेर्नुहोस् न यहाँ, ए कति राम्रो। अनि यो घरको अगाडि यहाँ हेर्नुहोस् त, यहाँ सुक्को लोछ्याएर के गर्दै हुनुहुन्छ साथीहरू? तपाईँहरू जस्तै साना भाइ बहिनीहरू हुनुहुन्छ नि, के गर्दै हुनुहुन्छ उहाँहरू? कापी कलम लिएर पढ्न बसेमा है, कस्तो ज्ञानी हेर्नुहोस् त भाइ बहिनीहरू, के त दुवैजना मिलेर बसेर पढ्दै हुनुहुन्छ। तपाईँहरू पढ्नुहुन्छ कि पढ्नुहुन्न? पढ्नुहुन्छ हो नि। मेरो भाइ बहिनीहरू पनि सबैजना एकदमै ज्ञानी हुनुहुन्छ नि, पढ्नलाई एकदमै रमाउनुहुन्छ, हो कि होइन? हो, धन्यवाद। अनि अबि यो चाहिँ के रहेछ नि? के होला यो? कुखुरा। स्याबास, चिन्नुभयो कुखुरा। हेर्नुहोस् न, अनि कुखुराको सानो सानो बच्चा चल्ला पनि रहेछ नि है। के गर्दैछ नि? हेर्नुहोस् हेर्नुहोस्, केही खाँदैछ, चारो खाँदैछ है। ल, अब भाइ बहिनीहरूले चित्र हेरिहाल्नुभयो हो कि होइन? अनि के के गर्दै हुनुहुन्छ भन्ने पनि हामीले छलफल गऱ्यौँ, कुरा गऱ्यौँ, अनुमान गऱ्यौँ। अब तपाईँहरूलाई म प्रश्न सोध्छु है त। अब कसले मिलाउन सक्नुहुन्छ? खै खै, ल है त। कुखुरा र चल्ला के गर्दैछन् रे भन्नुहोस् त? के गर्दैछन्? स्याबास, चारो खाँदैछन्। कुखुरा र चल्ला चारो खाँदैछन्। धन्यवाद, एकदमै सही भन्नुभयो। अब अर्को प्रश्न, कतिवटा पाठा दुध खाँदैछन् रे? हेर्नुहोस् त, गर्न सक्नुहुन्छ नि है। ल हेर्नुहोस् त, पाठा सानो सानो मने सानो बच्चा कतिवटा छ हेर्नुहोस् त बाख्राको। यहाँ हेर्नुहोस् त, यहाँ एउटा रहेछ, एक अनि दुई, दुईवटा पाठा रहेछ नि, हो कि होइन भाइ बहिनीहरू है। तर दुध चाहिँ कतिवटाले खाँदैछ? दुईटै पाठोले हो कि क्या हो? हो, दुईटै पाठाले खाँदैछन्? छैनन्। कतिवटाले? स्याबास, एउटा पाठोले। कति राम्रो भाइ बहिनीहरू हो, एउटा पाठो दुध खाँदैछ। अब बालबालिका के गर्दैछन् नि भन्नुहोस् त, के गर्दैछन्? यहाँ तपाईँहरूको साथी है, तपाईँहरू जस्तै साथी हुनुहुन्छ है, दुईजना हुनुहुन्छ। कतिजना भन्नुहोस् त? दुईजना हुनुहुन्छ है। अनि नि यो साथीले हेर्नुहोस् त, यो साथीले कस्तो रङको लुगा लगाउनु भएको छ भन्नुहोस् त? भान्टा रङ है, भान्टा रङको लुगा लाउनु भएको छ। अनि हेर्नुहोस् यहाँ तल स्कर्ट पनि रहेछ नि, यो चाहिँ कुन रङको हो नि? भाइ बहिनीहरूले रङ चिन्नु भएको छ कि छैन? स्याबास, सुन्तला रङ चिन्नु भएको छ। अनि यो सर्ट नि, यो सर्ट हेर्नुहोस् त, यो सर्ट चाहिँ कस्तो रङको हो? आकाशे रङ, आकाशे निलो है। ओहो, चिन्नु भएछ। पछाडिको यो रुख नि, यो हेर्नुहोस् त, यो बोट बिरुवा छ नि रुखहरू, यो चाहिँ कस्तो रङको रहेछ? हरियो। स्याबास, कति राम्रो भाइ बहिनीहरू। भाइ बहिनीहरूले त रङ पनि चिन्नुभयो। ल अब भनिदिनुहोस् त, बालबालिका के गर्दैछन्? हो, स्याबास, पढ्दैछन्। बालबालिकाहरू किताब पढ्दैछन्। ल भाइ बहिनीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब नि तपाईँहरूलाई म केही चित्र अनि त्यसपछि वर्णहरू मिलेर बनेको अक्षर देखाउनेछु। हस्, जुन तपाईँहरूले अघिल्लै कक्षामा पढिसक्नु भएको छ। तपाईँहरू ती वर्णबाट बनेका शब्दलाई पढ्ने कोसिस गर्नुहोस्। हस्, तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? ल त्यसो भए भाइ बहिनीहरू हेर्नुहोस् त, यो के होला? यहाँ एउटा साथी छ नि, हेर्नुहोस् त, सोचेर बसेको छ नि के होला भनेर। साथीलाई त थाहा नै भएन रे। भनिदिनुहोस् त के रहेछ? हेर्नुहोस् त के लेखिएको छ भाइ बहिनीहरू। मैले यो यहाँ टाँसेँ, ल हेरेर भनिदिनुहोस् के रहेछ, भन्नुहोस्। स्याबास, जुङ्गा। अघि भर्खर हामीले ज वर्णबाट बनेका शब्दहरू पढेका थियौँ नि है, भाइ बहिनीहरूले ठ्याक्कै चिनिहाल्नुभयो, जुङ्गा है। अब यसै गरी अर्को शब्द छ नि भाइ बहिनीहरू, ल हेर्नुहोस् त, साथीलाई यो पनि आएन रे, अझ पनि साथी सोचिरहेको छ। अब साथीलाई सहयोग गर्नु पर्यो। यो चाहिँ के होला? यसो हेर्दा अगाडिको वर्ण त खरायो ख जस्तो छ, के होला? स्याबास, कति ज्ञानी। खलायो कार खोज खोज रे साथीले, हो त? यो खोज हो? हो, स्याबास, एकदमै सही भन्नुभयो भाइ बहिनीहरू। अब यसै गरी अर्को पनि छ है, साथीले अर्को शब्द पनि पठायो है तपाईँहरूबाट। ल हेर्नुहोस् त, यो चाहिँ के होला नि? अलि लामो लामो छ। ओहो, चिनिहाल्नुभयो। अघिल्लो कक्षामा हामीले झन्डा झ पढाएको थियौँ नि है, पढाएको थियौँ हो, झन्डा झ अरे। अनि अरू अरू भन्नुहोस् त, अगाडिको त झन्डा झ, त्यसपछि कला रस्वइकार कि झ कि झ, कला आकार का ऊ झकी झकाउ। ओ स्याबास, कस्तो राम्रो भाइ बहिनीहरू। ल यो पनि एकदमै सही भन्नुभयो। यो के रहेछ त साथीहरू सबैजनाले भनिदिनुहोस्। झकी झकाउ है। अब ल यो पनि चिनिदिनुहोस्, पढिदिनुहोस् त, यो के होला? हो स्याबास, कलाई आकार का, जलाई दीर्घ इकार जी, काजी रे। हो त, काजी हो। अरू साथीले पढ्नुहोस् त, काजी हो कि होइन? हो स्याबास। ल साथीलाई धन्यवाद भन्नुहोस्। भन्नुभयो?
भन्नुभयो। अब हेर्नुहोस् त यहाँ, ए कति धेरै शब्दहरू रहेछ। साथीले त कति धेरै शब्दहरू पठाएको है यो साथीले। हेर्नुहोस् त, यो चाहिँ के होला? यो वर्ण पनि अगाडि नै पढिसक्नु भएको छ। स्याबास। चलाई उकार चु करे, यो चरा छ हो त भाइ बहिनीहरू, हो? यो वर्ण हेर्नुहोस् त, पढ्नु भएको छ? पढ्नुभयो? अघिल्लो कक्षामा पढ्नुभयो। ल, चबाट के के शब्द बन्छ भन्नुहोस् त? च वर्णबाट चरा च, अनि चक च, आहा चल्ला च पनि हो है। स्याबास। ल भाइ बहिनीहरूले जान्नुभयो, बुझ्नुभएको रहेछ। ल अब यो चाहिँ के होला भन्नुहोस् त? भाइ बहिनीहरू त कति ज्ञानी। आँखा रे, अलाई आकार आ अनि खलाई आकार खा, आँखा माथि चन्द्रबिन्दु पनि छ नि है, त्यही भएर हामी के भन्छौँ? आँखा भन्छौँ नि है भाइ बहिनीहरू। ल कस्तो राम्रो, भाइ बहिनीहरूलाई धेरै धेरै बधाई। म त एकदमै धेरै खुसी भएँ नि, सबैले एकदमै सही भनिरहनु भएको छ। हस्, अब अन्तिम है त, हेर्नुहोस् त यो के होला? चिन्नुभयो? उङ, उङ। ओहो, यो पनि थाहा पाउनुभयो, उङ हो। स्याबास, एकदम सही भन्नुभयो। यो के हो त भाइ बहिनीहरू? उङ हो है। अब यसै गरी फेरि म तपाईँहरूलाई एउटा चित्र देखाउँछु। ल हेर्नुहोस्, आज त कति रमाइलो, हामीले त कति धेरै चित्रहरू हेर्ने। ल आहा, कस्तो राम्रो हो। हेर्नुहोस् त यो चित्र, कति सफा वातावरण छ। हेर्नुहोस् त, हरियो चौर छ। चौरमा हेर्नुहोस् त साथीहरू हुनुहुन्छ नि है। ल पहिला नि भाइ बहिनीहरू हामी उहाँहरूको नाम राखौँ न, हस्, हामी आफै नाम राखौँ अनि हामीलाई सजिलो हुन्छ, रमाइलो हुन्छ नि है। ल यो साथीको नाम चाहिँ के राख्ने होला भन्नुहोस् त? पेम्बा। ल यो साथीको नाम पेम्बा। अनि यो साथीको नाम शिक्षा। ल ऊ चाहिँ को त? उनीहरू को हुन्? पेम्बा र शिक्षा। अनि यताको साथी चाहिँ मनिषा। ल हस्, मनिषा। अनि यो साथीको नाम पनि भनिदिनुहोस्। सोनी। ल सोनी, मनिषा, सोनी। अनि त्यसपछि यो साथी नि, यहाँ त केटा साथी रहेछ नि है, केटो साथी रहेछ नि। यो साथीको नाम चाहिँ प्रज्वल। स्याबास। ल हुन्छ, ल प्रज्वल नाम राख्यौँ। अनि नि यता चाहिँ उसको नाम दिव्या, अनि उसको नाम शीला। ल अब साथीहरूको नाम पनि राख्यौँ हामीले। अब भन्नुहोस् त, यो चित्र हेर्नुहोस् त, अनि यो चित्र हेरेर चारवटा वाक्य बनाउनुहोस् भन्नुभएको छ नि, हो कि होइन? ल अब भन्नुहोस् त, यो चित्रमा साथीहरू के के गर्दैछन् भन्नुहोस् त? ए यहाँ कुरा गर्दैछन्, हो कि होइन? अनि यहाँ के गर्दैछन्? ओहो, एउटा साथीले गिटार बजाउँदैछ, हो। त्यसपछि सोनीले चाहिँ के गर्दैछिन्? गीत गाउँदैछिन्। अनि मनिषा चाहिँ गिटार बजाएको र आफ्नो साथीले गीत गाएको सुनिराखेकी छिन् है। अनि यता चाहिँ दुईजना गफ गर्न, मिठो मिठो कुरा गर्नलाई मस्त छन्, हो कि होइन? ल भाइ बहिनीहरू, ल अब चारवटा वाक्य बनाऊँ त हामी। पहिलो वाक्य भन्नुहोस् त। हो, स्याबास, कस्तो ज्ञानी, कति राम्रो हो। आज छुट्टीको दिन साथीहरू चौरमा जम्मा भएर रमाइलो गर्दैछन्। आहा, कति राम्रो है। लामो वाक्य भए पनि कति सुन्दर वाक्य, कति राम्रो वाक्य बनाउनु भएको हो। यो पनि एउटा हुन्छ है, यो वाक्य पनि एउटा हुन्छ नि। ल हेर्नुहोस् त, आज छुट्टीको दिन साथीहरू चौरमा जम्मा भएर रमाइलो गर्दैछन्। अनि अर्को, अब यहाँ हेर्नुहोस् त, हामीले के नाम राखेको थियौँ? पेम्बा र शिक्षा। ल भन्नुहोस् त। हो, स्याबास, पेम्बा र शिक्षा खेल खेल्दैछन्। दुईटा वाक्य भयो। अब यता हेरौँ है त, यहाँको पनि एउटा वाक्य बनाऊँ न त। हस्, भन्नुहोस् त। हो, धन्यवाद। हो के त? मनिषा, सोनी र प्रज्वल गिटार बजाएर गीत गाउँदैछन्। कस्तो राम्रो। ल, सो मनिषा, सोनी र प्रज्वल गिटार बजाएर गीत गाउँदैछन् रे भाइ बहिनीहरू। हस्, अनि अर्को चाहिँ के होला नि, यहाँ हेर्नुहोस् त, भन्नुहोस् त। दिव्या र शिला रमाइलो गफ गर्दैछन्। स्याबास, यो पनि एउटा वाक्य भयो। दिव्या र शिला रमाइला गफ गर्दैछन्। कस्तो ज्ञानी भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, ल अब नि भाइ बहिनीहरू, तपाईँहरूको पाठ्यपुस्तकमा हेर्नुहोस् त, तपाईँहरूको पाठ्यपुस्तकको क्रम सङ्ख्या 99 मा हेर्नुहोस् त, पढेर सुनाउनुहोस् भनेको छ नि है। 12 खरी दिएको छ भाइ बहिनीहरू है। तपाईँहरूले पढ्न सक्नुहुन्छ? भन्नुहोस् त, पढ्न सक्नुहुन्छ है। मैले यहाँ अर्को चार्ट पनि लिएर आएकी छु भाइ बहिनीहरू। हस्, यहाँ हेर्नुहोस् त, यहाँ 12 खरी लेखिएका छन् नि। तपाईँहरूले यो पढिसक्नुभयो? पढ्नुभयो? पढ्नुभएको छ। कोही कोही साथीले पढ्नु भएको छैन हो। ल केही छैन, आज हामी पढ्छौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, सानो अक्षर छ नि है, सानो अक्षर छ, तपाईँले देखिरहनु भएको छ। हेर्नुहोस् त, यो के होला? क अनि का, यो चाहिँ नि कि। स्याबास, भन्दै जानुहोस् त, यो कि, यो ह्रस्व इकार, अनि यो चाहिँ नि दीर्घ इकार। आहा, कस्तो राम्रो भाइ बहिनीहरू। अनि यो नि कु, स्याबास। अनि यो नि कु, दीर्घ उकार है, यो ह्रस्व उकार, यो दीर्घ उकार कु। अनि यो कला इकार के, स्याबास। यो नि कलाई ऐकार कै, यो कलाई ओकार को, यो नि कौ, कलाई औकार कौ, अनि क अनुसार कम, अनि क। आहा, कस्तो ज्ञानी भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। कस्तो राम्रोसँग पढ्नुभयो नि है, तपाईँलाई धन्यवाद। जो जो साथीलाई आउँदैन उहाँहरूलाई पनि पढ्नको लागि सहयोग गर्नुहोस् हस्। तपाईँहरूले एकले अर्कालाई, साथीहरूलाई सहयोग गर्नुपर्छ नि हस्। अनि नि भाइ बहिनीहरू, तपाईँहरूलाई म एकैछिन हेर्नुहोस् त, म यहाँ केही शब्दहरू लेख्छु हस्, सजिला शब्दहरू लेख्छु, तपाईँहरू ध्यान दिएर हेर्नुहोस् त भाइ बहिनीहरू, हुन्छ कि हुँदैन? हस्, म लेख्छु, तपाईँहरूले पढ्नुपर्नेछ, चिन्नुपर्नेछ। हुन्छ? तयार हुनुहुन्छ? हुनुहुन्छ। ल अब हेर्नुहोस् है त, म के लेख्दैछु, ल हेर्नुहोस् त। ल यो के होला भन्नुहोस् त? स्याबास, काका है, कलाई आकारका, कलाई आकारका काका। यहाँनिर कतिवटा अक्षरहरू मिलेर बनेका छन् यो शब्द भन्नुहोस् त? स्याबास, दुईटा है, कलाई आकारका अनि यता कलाई आकारका। कस्तो ज्ञानी भाइ बहिनीहरू, कति राम्रो, धन्यवाद। अब यसै गरी अर्को शब्द हेर्नुहोस् है त, अर्को शब्द नि पढ्नुहोस्, यो के होला? च है। अनि यो के होला? क। के भयो पढ्नुहोस् त? च क, स्याबास। यो पहिलो वर्ण कुन हो नि? च। अनि यो चाहिँ यो क। हेर्नुहोस् त भाइ बहिनीहरू, यो काका भन्ने शब्द कतिवटा वर्ण मिलेर बनेका रहेछन्? दुईवटा है। आकार पनि मात्रा पनि छ यहाँ, कलाई आकार का, कलाई आकार का गरेर काका बने हो कि होइन? अनि च क शब्दमा चाहिँ कतिवटा वर्ण छन्? स्याबास, दुईवटा। भाइ बहिनीहरूले त के त भन्न जानिहाल्नुभयो, बुझ्नुभयो। कति ज्ञानी भाइ बहिनीहरू, तपाईँहरूलाई फेरि पनि धन्यवाद। हस्, अब ल हेर्नुहोस् त, सबैजनाले स्क्रिनमा हेर्नुहोस् त, ध्यान दिएर पढेको कुराहरू सुन्नुहोस् रे है त, ध्यान दिएर सुन्नुहोस्। म पढ्छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। हस्, ल अब म सुरु गर्छु है भाइ बहिनीहरू। तपाईँहरूको पाठ्यपुस्तकमा पनि छ, हस्, पाठ्यपुस्तकमा पनि हेर्नुहोस् अनि ध्यान दिएर सुन्नुहोस्।
पञ्च र निमा चौरमा खेल्दै थिए। जुनु, चिना र झुमा पनि आए। पञ्चकी छोरीले तेल र पिठो ल्याई। चोलेन्द्रले ताई, झाँझर र झिर ल्याए। चेतनले जारमा पानी ल्याए। उनीहरूले झाडीको छेउमा चुलो बनाए। आगो बालेर तातो तातो जेरी पकाएर खाए रे। ल सबैले अब स्क्रिनमा हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो के हो, यो के हो भन्नुहोस् त। कस्तो मिठो मिठो खानुभएको छ है। यो के रहेछ त? जेरी रहेछ। यो चाहिँ नि भन्नुहोस् त ताई है, यो ताई हो। यसमा हामी पकाउँछौँ नि, जेरीहरू पकाउँछौँ होइन। फेरि ताई धेरै धेरै थरीको हुन्छ नि, यहाँ यस्तो दिएको छ, तपाईँहरूको घरमा अर्कै प्रकारको ताई पनि होला। त्यसमा जेरी पकाउने, पुरी पकाउने, सेल पकाउने गर्नुभएको हुनुहुन्छ होला नि आमाहरूले होइन, आमा बुवाहरूले, हजुरआमाहरूले, दिदीहरूले है, देख्नुभएको छ। अनि यो चाहिँ भन्नुहोस् त, यो हेर्नुहोस् त झाँझर भनेको थियौँ नि, हो यो चाहिँ झाँझर हो छान्नको लागि। हस् ल, अब तपाईँहरूले सुन्नुभयो है, चौरमा को खेल्दै थिए रे? पञ्च र निमा खेल्दै थिए, हो कि होइन? अनि त्यहाँनिर जुनु, चिना र झुमा पनि आए। पञ्चकी छोरीले तेल र पिठो ल्याई। चोलेन्द्रोले के ल्यायो? ताई, झाँझर, झिर ल्याए। चेतनले जारमा के ल्याए? पानी ल्याए। उनीहरूले झाडीको छेउमा चुल्हो बनाए। आगो बालेर तातो तातो जेरी पकाएर खाए रे। ल भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुभयो। अब मेरो पालो, म के गर्छु भन्नुहोस् त? स्याबास, भाइ बहिनीहरूले थाहा पाइहाल्नुभयो। प्रश्न सोध्छु। ल अब तपाईँहरूले सुन्नुभयो, अब प्रश्नको जवाफ दिनुहोस् है त। हेर्नुहोस् त, पञ्च र निमा के गर्दै थिए? स्याबास भाइ बहिनीहरू, पञ्च र निमा चौरमा खेल्दै थिए। तपाईँहरूलाई अर्को प्रश्न, हेर्नुहोस् त, चौरमा अरू को को आए? को को आए याद गर्नुहोस् त, को को आए? जुनु आए, अरू चिना अनि झुमा। स्याबास, चौरमा जुनु, चिना, झुमा आए। हेर्नुहोस् न कस्तो राम्रो राम्रो जुनु है, जु है, जलाई उकार जु, ज ज वर्ण याद गर्नुभयो? गर्नुभयो, अघिल्लो कक्षामा पढ्नुभयो। हेर्नुहोस् त यो नामको अघिल्लो वर्ण च है, चलाई उकार ची। अनि यो नामको अगाडि नि कुन वर्ण रहेछ? झलाई उकार झु है, झु, झुबाट झुमा, अनि चीबाट चिना, चिना नाम आयो जु अनि नु, जु नु। भाइ बहिनीहरू कति ज्ञानी। ल अब अर्को प्रश्न, चौरमा के खाए? कस्तो मिठो मिठो गुलियो गुलियो के खाए होला? स्याबास, चौरमा जेरी खाए। अब अन्तिम प्रश्न भाइ बहिनीहरूलाई, ल ताई, झाँझर र झिर किन ल्याएको होला? खेल्नलाई ल्याएको हो कि क्या हो भाइ बहिनीहरू? होइन, के गर्न ल्याएको त? स्याबास, ताई, झाँझर र झिर तातो तातो जेरी पकाएर खान ल्याएको हो। हो कि होइन भाइ बहिनीहरू? कति ज्ञानी है भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। भाइ बहिनीहरू, तपाईँहरूलाई फेरि म अर्को पनि अभ्यास भन्छु। हस्, तपाईँहरूको पृष्ठ सङ्ख्या 100 मा हेर्नुहोस् त, यहाँ 6 मा आफ्नो आफ्नो किताब छ नि, हेर्नुहोस् त पाठ्यपुस्तक हो। वाक्यमा भएका ङ, च, छ, ज, झ वर्ण र मात्रा पत्ता लगाई गोलो घेरा लगाउनुहोस्। हस्, यहाँ हेर्नुहोस् त, यहाँ केही शब्दहरू छन् जुन चाहिँ ङ, च, छ, ज र झ वर्णबाट सुरु भएका अक्षर के शब्दहरू छन्, त्यसमा तपाईहरूले गोलो घेरा लगाउनुहोस्। हस्, घरमा आफ्नो दाई, दिदी, आमा, बुबा अथवा तपाईको घर नजिकै तपाईहरूको गुरुबा गुरुआमाहरू हुनुहुन्छ होला, काका काकीहरू हुनुहुन्छ होला, उहाँहरूको सहयोग लिएर यो अभ्यास गर्नुहोस्। हस् हस्, तपाईहरूले प्रयास गर्नुहोस्, भएन भने हामी फेरि विद्यालयमा गर्नेछौँ। हस्, ल अब हेर्नुहोस् त, अघि पनि हामीले यो बाह्रखरी पढिसकेका छौँ। यहाँ हेर्नुहोस् त, यो कुन वर्ण हो? स्याबास, चरीचुच्चे च, चरा च, चक च। है, भाइ बहिनीहरूले पढिसक्नुभयो। ल अब हामी यहाँ भएका खाली ठाउँ, हस्, छुटेका वर्णहरू छन्। हेर्नुहोस् त, यहाँ पनि छुटेछ, यहाँ पनि छुटेछ, यहाँ पनि छुटेछन्, हो कि होइन? ल अब हामी यिनीहरूमा के गर्छौँ? छुटेका वर्णहरू लेख्छौँ। ल पहिला पढ्नुहोस् त, यो के होला? चरा च। अनि यो चाहिँ च, चा, चलाकार चा। यहाँ के हुन्छ? स्याबास, चलाई रसोईकार ची। अनि यहाँ नि स्याबास, यहाँ पनि चला दीर्घ इकार ची। यो के हो? चलाई उकार चु। अब चलाई दीर्घ उकार चु। भन्दै जानुहोस्। यहाँ चलाई एकार चे। अनि यहाँ नि चलाई ऐकार चै। यो पढ्नुहोस् त, यो के हो? चलाई ओकार चो। अनि यहाँ नि स्याबास, चलाई औकार चौ। अनि यहाँ स्याबास, चलाई अनुसार चम। अनि यहाँ च भयो है। भाइ बहिनीहरूले कस्तो राम्रोसँग भन्नुभयो सबैजनाले। ल अब यहाँ अरू पनि त छन्, हो कि होइन? यहाँनिर त छ वर्ण, ज वर्ण, झ वर्ण छन्। यिनीहरूका बाह्रखरी पनि तपाईहरूले लेख्ने अभ्यास गर्नुहोस्। हस्, ल अब नि यहाँ मैले के देखाएँ? ल हेर्नुहोस्, वाक्य पढेर लेख्नुहोस् रे। ल एकजनाले पढिदिनुहोस् त। आज आङी आई, स्याबास, आ आ आ, आज आङी आई। कति राम्रो है पढ्नुभयो। अब अर्को साथीले खाजा अनि झिका ई, स्याबास, खाजा झिकाई, सही पढ्नुभयो। अब अर्को साथीको पालो, खाजा खाई। ओहो, कति चाँडो चाँडो, कति सजिलैसँग पढ्नुभएको हो। यो नि घिउ झिकी, स्याबास, घिउ झिकी। अनि यो घिउ, घिउ खाई, घिउ खाई। कति राम्रो। ल अब यो चाहिँ नि सानो सानो भाइको पालो है, भन्नुहोस् त। आ ङी, आङी। अनि यो अ घाई, अघाई, आङी अघाई। आहा, कस्तो राम्रो। भाइ बहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजनाले पढ्न जान्नुभयो है। अब यो वाक्यहरूलाई नि तपाईँहरूले के गर्नुहोस्, आआफ्नो अभ्यास पुस्तिकामा, कापीमा राम्रो सफा अक्षर बनाएर सार्नुहोस्। हस्, अनि सबैजनाले सारेर विद्यालयमा गुरुबा गुरुआमालाई देखाउनुहोस् अनि आफ्नो घरमा आमा बुबालाई पनि देखाउनुहोस्। हस्, कसरी लेख्नुहुन्छ? सफा गरी लेख्नुहुन्छ, राम्रो अक्षर बनाएर लेख्नुहुन्छ। हस् भाइ बहिनीहरू, ल आज हामीले कति धेरै कुराहरू जान्यौँ, सिक्यौँ, बुझ्यौँ, पढ्यौँ, हो कि होइन भाइ बहिनीहरू? हामी जात्रा हेर्न पनि गयौँ, जात्रामा कति धेरै कुराहरू देख्यौँ, हो कि होइन? अनि अरू के गर्यौँ भन्नुहोस् त? चित्रहरू हेऱ्यौँ, चित्रहरू हेरेर उत्तर भन्यौँ, वाक्यहरू पनि बनायौँ है। अनि कति धेरै ज वर्णबाट आएका शब्दहरू पनि हामीले पढ्यौँ, वाचन गर्यौँ, बाह्रखरी पनि पढ्यौँ है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरू सबैजनाले कति धेरै कुराहरू जान्नुभयो, बुझ्नुभयो, सिक्नुभयो, हो कि होइन? तपाईँहरू सबैजना कति खुसी भएर आजको कक्षामा सहभागी पनि हुनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भाइ बहिनीहरू, आजको लागि यति नै। हामी फेरि अर्को कक्षामा भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू सबैजना खुसी रहनुहोस् अनि स्वस्थ रहनुहोस्, पढेर पनि बस्नुहोस्। हस्, नमस्कार, धन्यवाद।